त्यो उसलाई सनितलाई पनि हेर्न लगाएको थिएँ।
ठ्याक्क
पछि भेट्यो भनेदेखि तिमीहरूले देखेपछि होइन, उसले पाएपछि मलाई दिने, मलाई भेटेको छैन।
उता पनि देखाउनु। हेलो नमस्ते, welcome back to my YouTube channel. कस्तो हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामी बिहान बिहान यहाँ पामे बजारमा आइपुगेको छु। ल हेर्नुहोस् यहाँको भ्यू। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा, सबैलाई स्वागत छ।
हाम्रो युट्युब
तपाईँले सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
प्लिज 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 सबैले चाहिँ युट्युब हेरेर सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।
अहिले हामी लेक साइडमा आइपुग्यो। अहिले हामी लेक साइड आइपुग्यो। यो हाम्रो मुटु पोखरा। ल हेर्नुहोस् हाम्रो मुटुको ढुकढुकी पोखरा हेर्नुहोस् त, यति राम्रो सिन। यो बिहान बिहानको सिन यति राम्रो। मौसम यस्तो छ यहाँ।
त्यहाँको हाउसिङ नसकेको रहेछ है अझै।
हाउसिङ अझै कम्प्लिट नभइरहेछ।
माथि
ए माथि केबल कार, माथि केबल कार, त्यहाँनिर ऊ केबल कारको तल अलिक सानो पहिरो गइरहेछ। बुढो यहाँ फेरि लेक हेर्दैछ, लेक हेर्दैछ बुढो। ऊ कस्तो राम्रो है, यस्तो राम्रो भ्यू पोइन्ट।
अहिले मौसम कति राम्रो क्लियर छ।
ल हेर्नुहोस् साथीहरू, एकदम क्लियर छ मौसम आज।
जुन त अझै नडुबिने हो, जुन हेर्नु न माथि त्यो शिवजीको
दृश्य हेर्नलाई आज मुड चलेको भएर फेरि बिहान बिहान यहाँ लेक साइडमा आइपुग्यौँ हामी अहिले।
बिहान बिहान आज यसो
ल हेर्नुहोस् यति राम्रो सिन। ल हेर्नुहोस् त हाम्रो लेक। हेर्नुहोस् गाइज यहाँको भ्यू हेर्नुहोस् त। ओहो कम त राम्रो त छैन यो हाम्रो पोखरा
लेक साइड कोको बिच
लेक साइडको भ्यू हेर्नुहोस् त यति राम्रो। ओहो हो ल बिहान बिहानको सिन यति राम्रो छ। ल हेर्नुहोस् त, बुढो चाहिँ यहाँ मक्ख परेर अब यहाँ कफीको वेट गर्दैछ। त बिहान बिहान कस्तो राम्रो देखेको है, होइन बुढा? यस्तो राम्रो ठाउँमा आइपुगेको छ अहिले हामी बिहान बिहानै। मुड एकदम फ्रेस भएको छ। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने बिहान बिहानै आउनुहोस्। बिहान बिहान रमाइलो हुन्छ। दिनमा चाहिँ अलि गर्मी हुन्छ, घाम पनि चर्किन्छ। कि बिहान बिहान कि बेलुका बेलुका ठिक हुन्छ लेक साइडतिर घुम्नलाई। हामी चाहिँ आज बिहानै आइपुग्यो, एकदमै रमाइलो भइरहेको।
ए
बिहान बिहान आएर हामी यहाँ लेक साइडको यो कोको बिचमा आएर यहाँ हामी कफी पिउँदैछौँ। यहाँ बिहान बिहानको कफी छुट्टै मजा। ल हेर्नुहोस् त यस्तो राम्रो ठाउँ,
टेस्टी टेस्टी
मिठो एकदमै।
बिहान बिहान
दसैँ आयो, दसैँ आयो, दसैँ आयो, सारा यो आवाज सुन्नुहोस्। ल हेर्नुहोस् काग कराउँदैछ। ओ काग कराउँदैछ अहिले, का का गरेर। यहाँ कागले गोड बनाइरहेछ कि यहाँ।
ऊ यहीँ आएको अब
उसलाई सनिललाई पनि हेर्न लगाएको थिएँ।
त्यो भित्र ठ्याक्क मरायो
हिजो मेरो पैसा लगाएको है भन्यो। उसले पछि भेट्यो भनिदिनु। तिमीहरूले देखेपछि होइन, उसले पाएपछि मलाई दिने, मलाई भेटेको छैन।
उता पनि देखाउनु। कफी पियो, अब हिँड्यो। अब कहाँसम्म पुग्दै भकुन्डेमा आइपुग्यो। अब खाना चाहिँ कहाँ पुग्छ, खाना खान कहाँ पुग्छ अब हामी हिँड्दा हिँड्दा। हेर्नुहोस् तपाईँहरूले, यति राम्रो ठाउँ ठाउँ। भैँसी यहाँ भाग्दैछ। सुरु भयो, हामी पामेमा आइपुग्यो त अहिले सबै। अब यहाँ धान रोप्ने बेला भइसक्यो रहेछ, सबै डोको बोकेर हिँड्दैछ सबै दिदीबहिनीहरू। ल है, यो पामे बजार हो। घुम्दा घुम्दै पामे बजारमा आइपुग्यो अहिले।
पामे खोलाको मेन
ल यो पामे बजारको यो खोलामा मेन पुलमा आइपुग्यो हामी अहिले। दुईजना बुढाबुढी यहाँ पुलमा हिँड्दैछ अहिले। माथि हेर्नु त कति राम्रो है। यो बर्खामा त यति ठुलो हुने भयो, हिउँदोमा त सबै सुक्छ फेरि यो पुल पानी त। अहिले त बेसरी पानी पऱ्यो रहेछ नि यहाँ त अहिले त डर लाग्दै भएछ है।
ठुलो भएर खोला चाहिँ ठुलै भएर चाहिँ
कस्तो राम्रो है, के आनन्द आउने। त्यो चाहिँ सानो पुल हो, पुरानो पुल, अहिले नयाँ पुल बनाएको छ।
पहिलाको हो झुलुङ्गे पुल,
झुलुङ्गे पुल थियो सानो, अहिले त ठुलो पुल बनाएको छ, अब हाइवे बनाएको छ ठुलो। मन्दिर पनि बनाइरहेछ मन्दिर।
मन्दिर पनि माथि पञ्चक
कस्तो राम्रो ठाउँ, कस्तो राम्रो भ्यू, राम्रो ठाउँमा आइपुगेछ आज हामी। ल हेर्नुहोस् यो पामे बजार भ्यू पोइन्ट हेर्नुहोस्। ल भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई म राम्रो राम्रो भ्यू देखाउने छु, राम्रो राम्रो सिन देखाउने छु।
माथि चिल उडेछ त।
ल हेर्नु त यो जङ्गलमा किरा फट्याङ्ग्रा चरा चुरुङ्गी करायो, अब बर्खा लाग्यो नि त, त्यही भएर ल हेर्नुहोस् त। अत्तेरिका अहिले त झ्याँकुरी नि सबै करायो। ल अब यो कराएपछि बर्खा लाग्यो भन्ने सङ्केत भयो। ओ मे पल बेली मेमा चाहिँ र ल हिँड्न। यहाँ त सबै कुरा करायो, अहिले त झ्याङ्कुरी करायो, काफल पाक्यो, काफल पाक्यो। यी यहाँ आङ्गरीको बोट रहेछ। पहिले गाउँमा वनमा शनिबारको दिनमा हामी वनमा जान्थ्यो घाँस काट्न, त्यति बेला बेसरी खान्थ्यो यो आङ्गरी। यो खाएर मुख त कालै बनाउँथ्यो।
यो आँगुरी बुढो हो बुढी।
यो आङ्गरी बोट
ओहो ल ल ल,
हेर्नु त
कति मिठो भएको छ। ल पुरा जिब्रो त कालै भयो जिब्रो त।
कालो भयो। यो त बेसरी मिठो हुन्छ नि त आङ्गरी।
मिठो हुन्छ आउँदैन।
के यो आङ्गरीको बोट हो?
त्यो भएर स्कुलको बाटोमा पनि त यो थियो नि त टन्नै।
स्कुलको बाटोमा भन्दा वनमा धेरै हुन्थ्यो नि। तपाईँ नि खाने हो यी?
यहाँबाट आउने बेलामा खाजा खाने, भोलाने बेलामा त्यो पनि खान्थ्यो।
यो आङ्गरीको ल यो तपाईँ खानु।
ए
ल हेर्नु त।
ल मैले पनि खाएँ। ओहो
तपाईँको पनि देखाउनु देखाउनु अलि राम्रो। ए अँ
आँगरी खाइयो ल आज वनमा आएर।
आङ्गरी खायो है। ल पक्कै फलेछ बुढा। यी यो चाहिँ आङ्गरीको बोट हो। यी अलिक नजिकबाट यी हेर्नु त यस्तो हुन्छ। यी यो गुलियो न गुलियो हुन्छ। अब यसलाई
ल बाबा ल क्याले ल खै जिब्रो देखाउ त। ल
त्यो त कालै पानी आमालाई पाउँछ कि भनेर आएको। खोइ पानी आमालाई पाएन तपाईँ। खै
पानी आमालाई होइन, आङ्गरी खायो, मुखकै कालो हुने गरी।
पानी आम्ला जम्मा दुईवटा मात्रै पायो भाइ।
पानी आउने सिजन गएछ कि अब त।
सिजन गइसक्यो, पानी आम्ला त हुनुपर्ने भाइ।
बर्खामा त हुनुपर्ने हो।
हो, एउटा नरहेछ यो झार मात्रै, जम्मा यति सानो एउटा पानी आम्लै नरहेछ। ल हेर, यसरी हो नि त खाने यो। यसरी हो, यसरी।
ल, नधोइकन खायो।
नधोइकन खाने हो त, यसरी खाने हो के अरे?
तेरिका।
छैन, ए जरा मात्रै छ।
यो त दबाई हुन्छ होला है।
यो दबाई हुन्छ के अरे? नरहेछ, एउटा पनि नरहेछ।
तेरिका।
एकदम तिर्खा लाग्यो, अब पानी खाने हो ल।
ओहो, पत्तामा चाहिँ पहिला पहिला यो पत्तामा पानी पिन्थ्यो होइन बुढी? कति मिठो भएको छ पानी।
कुवामा खान्थ्यो, एकदम तिर्खा लाग्यो, यहाँ धारा रहेछ, खाने हो।
ए अह, ल कति आनन्द। ल ल, यस्तो जङ्गलको मौसममा कति मजाले ल।
ए बुढा यता र उता हेर्दैछ। माछापुच्छ्रे अलिकति देखेको थियो हिउँ, अहिले त खै गयो। हिउँ अलिकति देखेको थियो। ल, चराचुरुङ्गी बाहेक केही कुरा छैन है बुढा।
यहाँ चाहिँ बिल्डिङ हुँदै उता हेर्नु न।
हेर्नुहोस् त, बेसरी राम्रो ठाउँ रहेछ यहाँ।
यत्रो चराको
म यहाँ पामेमा कतिचोटि आइसक्यो, यहाँ नआएको रहेछ भाइ। यस्तो राम्रो ठाउँमा नआएको रहेछ म। ल हेर्नुहोस् भ्यू, पामेको भ्यू हेर्नुहोस्। यस्तो सुनसान जङ्गलमा चराचुरुङ्गी बाहेक केही कुरा छैन। ल हेर्नुहोस्। चराहरू उडिरहेछ। ल। Wow, look at this view, कति राम्रो। आहा, हाम्रो मुटु पोखरा लेक साइड यस्तो राम्रो। हेर्नु त, यो पोखराको मुटु लेक साइड यति राम्रो भ्यू हेर्नुहोस् गाइज। वाउ, ल बुढोले उहाँ एक्टिङ सुरु भइसकेछ लेकको छेउमा बसेर प्याराग्लाइडिङ। लो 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 लो, ए ल, अब ल्यान्डिङ हुँदैछ है। ल्यान्डिङ हुन लाग्यो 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 लाग्यो, ल्यान्डिङ हुँदैछ, ल्यान्डिङ भयो। ल हेर्नुहोस् हजुरहरूले, यति राम्रो ठाउँलाई मिस नगर्नु होला है, प्याराग्लाइडिङलाई मिस नगर्नु होला। ल तिनवटा ल्यान्ड भइसक्यो। ल यस्तो राम्रो भ्यू, आहा हो, ओहो हो हो हो, ल हेर्नुहोस् भ्यू, वाउ। ल अब ल्यान्डिङ गर्दै छ है, ठाउँ खोज्दैछ ल्यान्डिङ गर्ने भनेर। ल हेर्नुहोस् त, यस्तो राम्रो भ्यू, पोखराको मुटु लेक साइड यस्तो राम्रो। ल हेर्नुहोस् त, यस्तो राम्रो। ओ माथि माथि आयो, ल आयो, ल ल्यान्डिङ गऱ्यो अब। ल हो, यस्तो राम्रो सिन। ल जति हेऱ्यो उति हेर्न मन लाग्ने, यति राम्रो ठाउँ, यस्तो आनन्द ठाउँ। ल हेर्नुहोस्, वाउ भ्यू, भ्यू हेर्नुहोस्। ल कम राम्रो त छैन यहाँको भ्यू। ढेँडो र माछाको झोलसँग ढेँडो खाने भनेर हामी यो पामेमा आएको हो, यो पुल छेउमा। एकदमै मिठो पकाउनु रहेछ। अब हाम्रो ग्रुप साथीहरू छ, अब अर्को हप्ता यो ढेँडो खान आउनेछौँ हामीलाई। खाएँ है त। ल तपाईँहरूलाई पनि ढेँडो मनपर्छ भने आउनुहोस् है। यहाँ टिमुरको अचार पनि छ।
छ छ।
ओहो, ठाडे खोर्सानी हो भाइ, एकदम पिरो रहेछ त हो। अब यहाँ टन्न, अब यहाँ ढेँडो खाइयो। अब एकदमै मिठो रहेछ। अर्को हप्ता साथीहरू लिएर यहाँ आउनुपर्छ, एकदम मिठो रहेछ। ल साथीहरू, अब घुम्दै घुम्दै आएर यहाँ ढेँडो खाइयो बुढाबुढीले। ल टन्न माछा र ढेँडो पनि खाइयो। अब बिदाबाजी हुनु पर्यो तपाईँहरूसँग। खानापिना खायो, तेरो बाबु के थियो भन्ने थियो पहिला हाम्रो बाजे बज्यैहरूले, त्यही जस्तो भयो। अब हामी टन्न हिँड्यो घुम्यो, अब यहाँ आएर ढेँडो र माछा पनि खाइयो। अब चाहिँ हामी घरतिर जानेछु। फेरि अर्को भ्लगमा भेटौँला। के भन्नु छ बुढा?
मेरो बुढीले भर्खर नै नयाँ भ्लग सुरुवात गर्दैछ। सबैले यसमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु, साथै सुझाव सल्लाह पनि दिनु होला भन्ने आशा राख्दछु।
धन्यवाद सबैलाई, बाई बाई।
धन्यवाद।